भनेको उहाँहरूलाई फेरि अर्को तहको पनि तालिम चाहिन्छ, हुन मात्रै सक्छ, नत्र आवश्यक होइन।
जरुरी हुनसक्छ भन्ने कुरा हो हाम्रो। हुन आवश्यक सायद धेरैलाई जानिसक्नुभयो होला।
त्यसलाई साबुन पानी लगाउँ वा चिसो पानी लगाउँ अथवा त्यसलाई बाँधौँ, होइन, यी खालका काम चाहिँ के चाहिँ गर्नु हुँदो रहेछ,
यस्तो सर, कस्तो भनेदेखि हाम्रो बाजे बराजुले भनेअनुसार हामी पनि त्यही सर्कलमा हुर्किएको, बाँध्नुपर्छ है नानी, न विष त सर्छ भन्ने कारणले गर्दाखेरि हामीले हो।
के गर्नुपर्छ त प्राथमिक उपचार?
अब त्यो साइकोलोजिकल्ली फेरि केही गरिएन भने ल म त अब मर्ने रहेछु भनेर पनि हार्ट एट्याक भएर मान्छे मर्न सक्छ।
गुप्त रोगका बारेमा आम नागरिक किन खुल्न नचाहँदा रहेछन्?
गुप्त रोग हामीले बनाएको चिज हो है। यसलाई चाहिँ यसलाई त्यसरी पार्दैन, यसलाई चाहिँ त्यसरी बुझ्नु नबुझौँ।
त्यसले क्यान्सर पार्छ कि पार्दैन? नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। तपाईँ हामीले सोच्दै नसोचेका कतिपय घटना तपाईँ हामी आफैले गर्नुपर्छ, तर हामी जानेर गरिरहेका छौँ कि नजानेर, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ हामीले जानेर गरिरहेका छौँ भनेदेखि त्यसले राम्रै परिणाम दिन्छ, तर नजानिकन गरिरहेका छौँ भनेदेखि त्यो प्रयास विफल हुन्छ र त्यसले परिणाम नकारात्मक पनि पार्न सक्छ। आज मैले कुरा गर्न खोजेको कुरा प्राथमिक उपचार। तपाईँ कहीँ दुर्घटनामा पर्नुभयो अथवा तपाईँलाई घरमा सर्पले टोक्यो अथवा कहीँ अन्य केही घटना भयो, त्यसमा पहिलो चरणमा तपाईँ के गर्ने? तपाईँको आफन्त, तपाईँसँगै भएको साथी दुर्घटनामा हुनुभयो भने तपाईँ कसरी त्यसलाई सेफ ल्यान्डिङ गरेर सुरक्षित तरिकाबाट स्वास्थ्य संस्था पुर्याउने अथवा त्यसको निदान गर्ने ठाउँमा पुर्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो कुरा आम नागरिकले जान्न पर्छ कि पर्दैन र नजान्दा के हुन्छ, जान्ने कसरी? आजको हामी यो सत्य संवादमा प्रमुख रूपमा यही विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै तपाईँ हामीले लुकाएका कतिपय रोगहरू छन्, गुप्त रोग। यी गुप्त रोगहरू पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, तर यो प्रस्फुटन गर्न अथवा कुनै पनि डाक्टरलाई कुनै पनि स्वास्थ्य संस्थामा गएर खोलेर कुरा गर्न सकिरहेको हुँदैन। के कारणले यस्तो भइरहेको छ र यसरी खोलेर कुरा गर्न नसक्दाखेरि कालान्तरमा यसले पार्ने प्रभाव कस्तो हुन्छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र यी दुवै कुरालाई सामाजिक रूपान्तरण र चेतना अभिवृद्धि गर्न भनेर मोरङको उर्लाबारीमा एण्जल फाउन्डेसन स्थापना भएको छ र यो एण्जल फाउन्डेसनले के के काम गरिरहेको छ र अहिलेसम्म यो क्षेत्रमा के के काम गर्यो अनि कस्तो उपलब्धि हासिल भयो भन्ने बारेमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एण्जल फाउन्डेसनका कार्यकारी प्रमुख जीवन राजवंशी। जीवन सर, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
एण्जल फाउन्डेसन तपाईँहरूले के लक्ष्य र सोचका साथ स्थापना गर्नुभयो?
सर यो विशेष गरेर एण्जल फाउन्डेसन स्थापना गर्नुभन्दा पूर्व हामीले के सोचिरहेका थियौँ भने मैले विगत 4-5 वर्ष चाहिँ सिएमए अनमी कलेजमा पढाउने पनि अवसर पाएँ। जुन कलेजमा मैले अध्ययन गरेँ सिएमए, त्यही कलेजमा मैले अनमी अहेब सिएमएहरूलाई पढाउने अवसर पनि पाएँ। त्यतिखेर एउटा चाहिँ कोर्स हुन्छ, 11वटा सब्जेक्टहरूमध्ये एउटा चाहिँ तपाईँको चाहिँ first aid, basic medical procedure and first aid भन्ने सब्जेक्ट पनि हुन्छ। त्यो पनि मैले अध्ययन गरेँ, अध्यापन पनि गरेँ, पढाएँ मैले। त्यहाँ पढाइरहँदा पढ्ने र पढाउने क्रममा चाहिँ एउटा के लाग्यो भन्दाखेरि वास्तवमा नेपालमा मात्रै नभए संसारमा मृत्युवरण गर्ने सङ्ख्या चाहिँ अत्याधिक हुँदो रहेछ, फर्स्ट एड अथवा प्राथमिक स्वास्थ्य उपचार नपाएको कारणले गर्दाखेरि। त्यो चाहिँ कस्तो हुन्छ भने सुन्दाखेरि चाहिँ सामान्य जस्तो सुनिन्छ, तर वास्तवमा सही समयमा सही निर्णय गर्न सकिएन र सही प्रकारले त्यहाँ चाहिँ प्राथमिक उपचार गर्न सकिएन भने तत्काल मान्छेको डेथ पनि हुन्छ, मृत्यु पनि हुन्छ।
प्राथमिक उपचारकै कारणले गर्दाखेरि अघि तपाईँले भनेको कुरामा अधिकांश बिरामी अथवा दुर्घटनामा परेकाहरू वा समस्यामा परेकाहरू चाहिँ प्राथमिक उपचारको अभावका कारण मृत्युवरण गर्नु परिरहेको तथ्यलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले मानिलिनु सर्पले टोक्यो, सर्पले टोक्दाखेरि बाँध्नुपर्छ कि पर्दैन, बाँध्ने हो भने कहाँ बाँध्ने, होइन, कति समयमा अस्पतालसम्म पुर्याउन सकिन्छ भन्ने कुरा सठिक रूपमा नलेज भएन भने, अथवा हार्ट एट्याक भयो सिपिआर गर्न सकिएन भने त्यहाँ चाहिँ तत्कालै दुर्घटना निम्तिन सक्छ, तत्काल मान्छेको मृत्यु पनि हुनसक्छ भने त्यतिखेर गरेको हाम्रो सानो प्रयासले पनि, सकारात्मक सानो प्रयास अथवा हामीले यदि त्यो सम्बन्धी प्रशिक्षण लिएको छौँ अथवा त्यो सम्बन्धी हामीलाई नलेज छ भने हामीले गरेको एउटा गतिविधिले, एउटा प्रयासले गर्दाखेरि मान्छेलाई चाहिँ सकुशल हस्पिटलसम्म पुर्याउन सकिन्छ। किन भन्दाखेरि मृत्यु भएको मान्छेको कुनै हस्पिटलमा उपचार हुँदैन, होइन सर? उपचार हुने भनेको मृत्यु हुन लागेको अथवा मृत्यु नभएको मान्छेलाई त उपचार हुन्छ नि। मैले भन्न खोजेको के भने हामीले गरेको एउटा सानो प्रयासले पनि सकुशल मृत्यु नभइकनै मानिसलाई चाहिँ सही सलामत हस्पिटलसम्म पुर्याउन सकिन्छ। यो भूमिका खेल्छ प्राथमिक स्वास्थ्य उपचारले।
यो
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
प्राथमिक स्वास्थ्य उपचार यति महत्त्वपूर्ण कुरा हो, सुन्दा सामान्य तर यो व्यवहारिक रूपमा चाहिँ अत्यन्तै धेरै जटिल होइन। यो आम नागरिकले मैले प्राथमिक स्वास्थ्य उपचारको बारेमा वा प्राथमिक उपचारका बारेमा जान्नै पर्छ है भन्ने गरेको चेतनाको स्तर चाहिँ कस्तो पाइरहनु भएको छ? तपाईँहरू त देश दौडामा विभिन्न टोलमा जानुहुन्छ, समुदायमा जानुहुन्छ, विद्यालयमा जानुहुन्छ, अन्य सङ्घ संस्थाहरूका सदस्यहरूसँग जानुहुन्छ, पुग्नु भएको छ, कार्यक्रम गर्नुभएको छ। उहाँहरू के फिडब्याक लिँदाखेरि, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले उहाँहरूको प्रतिक्रिया लिँदाखेरि प्राथमिक उपचारका बारेमा उहाँहरूको धारणा र बुझाइ चाहिँ के पाउनुभयो?
वास्तवमा यो जनचेतना, एवारनेस भन्ने कुरा नि सर, नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि धेरै नै न्यून छ। त्यो तपाईँले पनि थाहा छ, हामीलाई पनि थाहा छ। जबसम्म उहाँहरूलाई चाहिँ सचेतना होइन, अझ यो हेल्थ सम्बन्धीको स्वास्थ्य सचेतना नभइरहँदाखेरि चाहिँ अब नयाँ चिज हो, हामीले दिइरहँदाखेरि अहो यो त एकदम चाहिने चिज रहेछ, उहाँहरूले शतमा 100% चाहिँ यो चिज चाहिने हो सर, यो चिज ढिलो भयो, छिटोभन्दा छिटो आउनु पर्थ्यो भन्ने प्रकारले उहाँहरूले चाहिँ एकदम स्वागत गर्नुहुन्छ। र हाम्रो दृष्टिकोण के हो भने नेपालको 3 करोड जनतालाई मात्रै नभएर संसारको भनिन्छ नि 8 अर्ब जनतालाई प्रत्येक ढोका ढोका र प्रत्येक व्यक्तिले जान्न जरुरी छ। यसको लागि तपाईँ हामी नै चाहिँ यसलाई पोजिटिभली होइन, किनभनेदेखि सचेतना भन्ने कुरा अनि एवारनेस भन्ने कुरा सितिमिति एकैछिनमा आउने चिज पनि होइन। यो it takes long time है। र यसमा हातेमालो गर्नको लागि र चाहिँ सामाजिक चेतना ल्याउनको लागि ढिलै भए पनि तपाईँ हामीले यदि सहकार्य गऱ्यौँ भने बिस्तारै बिस्तारै हामीले नेपालभरि, अझ भनौँ नेपालभन्दा बाहिर अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले यसलाई चाहिँ पुर्याउनु पर्छ, काम गर्न सक्छौँ।
काम गर्न सक्छौँ होइन? अब यो चेतना अभिवृद्धि गर्नका लागि तपाईँहरू गइरहँदाखेरि समुदायको पहिचान गर्दै जानुहुन्छ अथवा तपाईँहरूलाई आफै बोलाउँछन् वा क्षेत्रगत रूपमा तपाईँहरू जानुहुन्छ? कहाँ जानुहुन्छ कि सबैतिर जहाँ हो त्यहाँ जानुहुन्छ ऱ्यान्डमली?
यस्तो छ, कस्तो भनेदेखि हामीसँग नेट के भन्छ, हामीसँग मेन पावर छ, हामीसँग चाहिँ प्रोडक्ट छ नि त, हामीसँग बिए के अरे तपाईँको चाहिँ बिएमएस गरेका डक्टरहरू हुनुहुन्छ, अनि पब्लिक हेल्थका स्नातक स्नातकोत्तर गरेका साथीहरू हुनुहुन्छ। भन्नाले हामीसँग मेन पावर छ, हामीसँग तपाईँको चाहिँ त्यो प्रोडक्ट छ, हामी त्यो प्रोडक्ट अनुसार भन्नाले चाहिँ हामीले त्यो ट्रेनिङहरू, हामीसँग ट्रेनिङ छ, हामी ट्रेनिङ गराउन सक्छौँ, उहाँले एवारनेस कार्यक्रम गर्न सक्छौँ। तर त्यो हामीसँग छ भन्दैमा हामीले कसलाई दिने त? हामीलाई त समुदाय चाहिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ यसलाई विशेष गरेर एउटा समुदाय होइन, एउटा जात भन्दा पनि हामी ओभरअल रूपमा जान्छौँ। जहाँ समुदाय छ, जहाँ चाहिँ तपाईँको जनसङ्ख्या छ त्यहाँ जान्छौँ। जस्तो माने स्कुलमा तपाईँको सयौँ हजारौँको सङ्ख्यामा विद्यार्थी त अभिभावकहरू हुनुहुन्छ, त्यहाँ जान्छौँ हामी। त्यस्तै गरेर माइक्रो फाइनेन्सेसहरू, त्यहाँ चाहिँ सयौँ हजारौँ सङ्ख्यामा चाहिँ तपाईँको सदस्यहरू हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न प्रकारको चाहिँ तपाईँको लघुवित्त यो तपाईँको चाहिँ सहकारीहरू भन्नुभयो होइन, साना किसान हुनुभयो, सहकारी विभिन्न मल्टिपर्पज कोअपरेटिभहरू हुनुभयो अथवा साकोसहरू हुनुभयो, अनि उहाँहरूसँग हामी हातेमालो गर्छौँ। कति उहाँहरूले नै हामीलाई बोलाउनुहुन्छ, कतिपय ठाउँमा हामी पनि उहाँहरूलाई चाहिँ हातेमालो गर्छौँ। यसरी चाहिँ हामी चाहिँ समुदायमा गएर त्यसपछि 200, 250, 300 जनालाई राखेर हामी चाहिँ यो जनचेतना एकदम अझ प्र्याक्टिकल रूपमा होइन, हार्ट एट्याक हुँदाखेरि सिपिआर यसरी गर्नुपर्छ भनेर हामीले चाहिँ सिकाउने गरे हो। एकदम धेरै राम्रो छ, समुदायले अति अति मन पराएको कार्यक्रम हो, उहाँलाई धेरै स्वागत दिएको कामहरू भइरहेछ भन्नुहुन्छ।
अहिलेसम्म तपाईँहरू कहाँ कहाँ पुग्नुभयो, कतिवटा सङ्घ संस्थासँग कोअर्डिनेट गरेर काम गरिरहनु भएको छ र तपाईँहरूको कार्यक्रमबाट नागरिक स्तरमा कति चाहिँ लाभान्वित भइरहेका छन्?
हामी अहिले सर सुरुवातमा हाम्रो उर्लाबारीमा मात्रै थियो होइन, मैले 2022मा, सन् 2022मा स्टार्ट गऱ्यौँ। अनि अब अहिले 22, 23, 24, 25मा टेकिरहँदाखेरि अथवा यो दौरानमा चाहिँ हामीहरूले 1 नम्बर प्रदेश 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र 4 नम्बर प्रदेशसम्म हामी चाहिँ जम्मा जम्मी 39,000 जनसङ्ख्यालाई चाहिँ 39,000 आमा बुवा दाजुभाइ दिदीबहिनी महानुभावहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा यसरी सिपिआर गर्नुपर्छ, कार्डियो पल्मोनरी रिससिटेसन यसरी गर्नुपर्छ। यदि एउटा बिरामी तपाईँको अचानक हार्ट एट्याक भयो, उहाँको मुटु चलेन भनेदेखि 2 देखि 3 मिनटमा, 4 मिनट, 5 मिनट त मान्छे मर्नु त निश्चित हो। फेरि के भनिन्छ भने तपाईँको चाहिँ यदि हार्ट एट्याक भएको बिरामीलाई केही नगरिकन हस्पिटल पुर्यायो भने 90% मान्छे मर्ने सम्भावना। तर हामी सिपिआर कार्डियो पल्मोनरी रिससिटेसन गरेर चाहिँ हामी हस्पिटल पुर्यायौँ भने 90% मान्छे चाहिँ बाँच्छन् भन्ने एउटा चाहिँ छ। त्यो कारणले गर्दाखेरि हामीले 39,000 मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा यसरी सिपिआर गर्नुपर्छ है, सर्पले टोक्दा यसरी बाँध्नुपर्छ अथवा बाँध्नु पर्दैन, यति यति टाइममा पुर्याउनुपर्छ। करेन्ट लाग्दाखेरि मान्छे मृत्यु वरण गर्ने अवस्थामा छ अथवा चाहिँ तपाईँको हेत त्यो के तपाईँको चाहिँ बेहोस मात्रै भएको छ, त्यो छुट्याउने प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ एकदमसँगले बुझ्ने बुझाउने गरी हामी 39,000 जनसङ्ख्यालाई यो कार्यक्रम हामीले दिइसकेको छ।
ती 39,000 जना एउटा तालिम प्राप्त प्राथमिक उपचार गर्न सक्ने, दिन सक्ने हुनुभयो होइन त?
हजुर हजुर,
उहाँहरू सामुदायिक रूपमा अब परिचालित भइसक्नुभयो, उहाँहरू आपद विपद परेको बेलामा त्यो काम गर्न सक्ने योग्य दक्ष हुनुभयो कि दक्षताका लागि फेरि अर्को अपग्रेड हुनका लागि अर्को तालिम लिनुपर्छ?
हामी एकदम सही कुरा गर्नुपर्छ। अब जस्तो हामीहरूले यो ट्रेनिङ चाहिँ गरायौँ होइन, अब हामीलाई विश्वास छ पक्कै पनि उहाँहरूले गर्नुहुन्छ नै, तर रिफ्रेसरको जरुरी हुन्छ र हामी त्यो समुदायमा फेरि पनि त्यो सङ्ख्या जनसङ्ख्या फेरि पनि पुगेर उहाँले कतिको सिक्नु भएको छ अथवा सिक्नु भएको छैन भनेदेखि फेरि पनि उहाँलाई सिकाएर हामी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ सर।
भनेको उहाँहरूलाई फेरि अर्को तहको पनि तालिम चाहिन्छ, हुन मात्रै सक्छ, नत्र आवश्यक होइन।
जरुरी हुनसक्छ भन्ने कुरा हो हाम्रो। हुन आवश्यक सायद धेरैलाई चाहिँ जानिसक्नुभयो होला। अब किन भन्दाखेरि एउटै क्लासमा 200 जना हुनुहुन्छ भने कतिले जान्नेको हुनु पनि हुन सक्नुहुन्छ, कतिले फेरि रिफ्रेसर ट्रेनिङ पनि गराउनु पर्ने हुनसक्छ। त्यही मानेमा चाहिँ फेरि रिभ्यू गर्नु चाहिँ जरुरी छ सर।
यो प्राथमिक उपचारका बारेमा तपाईँहरूले बालबालिकादेखि सबै तहकालाई दिनुहुन्छ कि छनौट गरेर दिनुहुन्छ?
सर यो चाहिँ वास्तवमा एडल्ट लर्निङ हो होइन। अब किन भन्दाखेरि निर्णायक भूमिका खेल्ने भनेको तपाईँको चाहिँ 8 क्लास 10 क्लास पढेको बच्चा छ भने होइन, एउटा विद्यार्थी छ भने उसलाई निर्णायक भूमिका दिइँदैन क्या, किनभने हाम्रो त्यो खालको सोसाइटी छ नि त। त्यही कारण उहाँको बुवा, उहाँको मम्मी, अभिभावकलाई चाहिँ हामीले ट्रेनिङ गराउने गरे हो।
अभिभावकलाई।
अहिले चाहिँ एडल्ट लर्निङमै हामी त्यो 39,000 जनसङ्ख्या जो हुनुहुन्छ हाम्रो चाहिँ मोर देन 99% चाहिँ एडल्ट नै हुनुहुन्छ।
अब अलिकति विषय र प्रसङ्गमै कुरा गर्दाखेरि तपाईँहरूले प्राथमिक उपचारका लागि तालिम दिइरहँदाखेरि ल सर्पले टोकेकैबाट सुरु गरौँ। सर्पले टोक्दाखेरि तत्कालै सर्पले टोकेको थाहा पाउने बित्तिकै चाहिँ आम नागरिकले के गरिरहनु हुँदो रहेछ, तपाईँहरूलाई के अनुभव सुनाउनु भयो?
जस्तो अब पराल तान्दा तान्दै टोको होइन, अथवा तपाईँको चाहिँ सुतिरहेको बेलामा टोको, अथवा कतै गइरहँदाखेरि घाँसहरूमा होइन टर्च नबालेकन गइरहँदाखेरि त्यतिखेर टोकेको अनुभूति उहाँहरूले सुनाउनुहुन्छ।
होइन, उहाँ टोकेको त अनुभूति सुनाउनुहुन्छ, टोकिसकेपछि उहाँहरूले गर्ने काम वा प्राथमिक उपचार वा तत्कालै कसैले चाहिँ अब पानीले पखाल्ने त्यो विष चाहिँ फालिहालौँ अथवा त्यसलाई साबुन पानी लगाउँ वा चिसो पानी लगाउँ अथवा त्यसलाई बाँधौँ होइन, यी खालका काम चाहिँ के चाहिँ गर्नुहुँदो रहेछ?
ए यस्तो सर, कस्तो भनेदेखि हाम्रो बाजे बराजुले भनेअनुसार हामी पनि त्यही सर्कलमा हुर्किएको, बाँध्नुपर्छ है नानी, न विष त सर्छ भन्ने कारणले गर्दाखेरि सायद त्यो सबकन्सियस माइन्डमा एक्टिभ भएर पनि हुनसक्छ। हाम्रो जनसमुदायमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सकभर चाहिँ उहाँहरू के गर्नुहुन्छ भनेदेखि बाँध्नुपर्छ भनेपछि सकभर छिटो सर्पले टोकेको सकभर छिटो चाहिँ उहाँहरू डोरी ल्याएर चाहिँ बाँध्नतिर लाग्नुहुन्छ भन्ने उहाँहरूले अभिव्यक्ति दिने गर्नुभयो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। अनि तपाईँले त्यसलाई चाहिँ त्यो सही हो कि गलत भनेर चाहिँ कसरी उहाँहरूलाई जस्टिफाई गरिदिनुहुन्छ?
हजुर, त्यो त ट्रेनिङमा बृहत रूपमा आउँछ होइन। एक नम्बर त के बुझ्नुहोस् भने नि भूमिराज सर, तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा सर्पले टोकेको विष चाहिँ रगतबाट सर्छ भनेर आम बुझाइरहेछ। हेर्नुहोस्, हामीले बुझिरहँदाखेरि यत्रो चार नम्बर प्रदेशसम्म काम गरिरहँदा हाम्रो 4टा ब्रान्च छ होइन, उर्लाबारी ब्रान्च, त्यो उर्ला त हेड अफिसै मानौँ, त्यति बेला हाम्रो बारामा चाहिँ ब्रान्च छ, अनि त्यो बर्दिवासमा छ, चितवनमा ब्रान्च छ। हामीले हजारौँ जनसङ्ख्यासम्म भेट गरिरहँदा, कुराकानी गरिरहँदाखेरि चाहिँ तपाईँको बुझाइ चाहिँ के रहेछ त भन्दाखेरि विष चाहिँ रगतबाट सर्छ भन्ने बुझाइ, त्यही भएर बाँध्नुपर्छ।
भने हो नि त। तर हामी के चाहिँ बुझ्न जरुरी छ भने यदि सर्पले, विषालु सर्पले टोकेको विष रगतबाट सर्दो हो त संसारमा एकैजना विषालु सर्पले टोकेको व्यक्ति पनि बाँच्ने थिएनन्। अब यसलाई प्रुभ गरेर हेऱ्यौँ है त, किन हो त यो केबाट सर्छ कि यसलाई प्रुभ गरेर हेरौँ।
अब केबाट सर्छ त?
अब हाम्रो शरीरको जुन मुटु, भाइटल अर्ग्यान भन्छौँ नि मुटु, त्यो मुटु जम्मा जम्मी एक मिनटमा 72 चोटि धड्किन्छ भन्छ साइन्सले है। अब 72 चोटि धड्किन्छ भने चाहिँ it means के भने 72 चोटि चाहिँ तपाईँको मुटुबाट रगत सम्पूर्ण अङ्गमा र अङ्गबाट फेरि पनि कलेक्ट भएर मुटुमा आयो एकचोटि, भने यसरी चाहिँ 72 चोटि भए भन्नु खोजेको हो नि त त्यो, होइन। भन्नु खोजेको के भन्दाखेरि यदि तपाईँको चाहिँ तपाईँ हाम्रो सर्पले टोकिरहेको छ भने 72 चोटि एक मिनटमा तपाईँको विष चाहिँ सम्पूर्ण शरीरमा गइसक्यो है, मुटुमा पनि गइसक्यो, सम्पूर्ण शरीरमा पनि गयो, छताछुल्लो भइसक्यो, 72 चोटि चाहिँ गइसक्यो भन्नु खोजेको हो नि त। भनेपछि तपाईँले हामीले होइन भनौँ न त्यो के अरे घाइते व्यक्तिले अथवा सर्पदंश भएको व्यक्तिले डोरी खोज्दा खोज्दै कति मिनट लाग्छ होला? उसले खुट्याउँदा खुट्याउँदै 10 मिनट लाग्छ, ल 5 मिनट लाग्छ भनिदिनुहोस् होइन। किनकि उहाँले टोकेकै कति टाइमपछि थाहा पाउनुहुन्छ, ल झट्ट गएर कुदेर गएर डोरीले त अब ए मलाई त सर्पले टोक्छ होला, डोरी त तयारी अवस्था राखेको त हुँदैन, जनैले बाँध्दाखेरि पनि त्यो राखेको हुँदैन होला, सल्लै खोज्दा कति 5 मिनट लाग्छ, ल 5 मिनट लाग्छ। भनेपछि 5 मिनटमा तपाईँको मुटु कतिचोटि धड्किसकेको छ? 72 इन्टु 5 होइन, 7 5 35 होइन, 350 प्लस 10 गर्दाखेरि 360 चोटि चाहिँ धड्किसकेको छ तपाईँको मुटु। भने ब्रेनमा 360 चोटि पुगिसक्यो, मुटुमा 360 चोटि भने मान्छे बाँच्छ। भनेपछि यो चाहिँ सर्पले टोकेको विष चाहिँ ब्लडबाट सर्दैन भन्ने कुरा चाहिँ भएकोले गर्दा नबान्दा पनि हुन्छ भनेर अहिले मोडर्न मेडिकल साइन्सले भनिरहेछ। त्यो चाहिँ सर्छ लिम्फेटिक सिस्टमबाट। हेर्नुहोस्, एउटा परिधिस्थ प्रणाली भनिन्छ होइन, लिम्फ है, त्यो रगत सँगसँगै बगेको हुन्छ, त्यो चाहिँ लिम्फेटिक सिस्टमबाट चाहिँ सरेको हुन्छ। यो चाहिँ ट्रेनिङमा भरपुर रूपमा आउँछ, त्यो हामी फिगरै देखाउँछौँ, तपाईँको पिक्चरै देखाएको हुन्छ। जस्तो सर्पले टोकेको छ होइन, मानिलिउँ खुट्टामा भने त्यो चाहिँ बिस्तारै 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 निलडाम हुँदै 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 जान्छ। त तपाईँले त्यो ट्रेनिङमा बस्नुभयो भने त्यो धेरै कुरा थाहा पाउनुहुन्छ।
ओके,
हो, त्यो चाहिँ बिस्तारै बिस्तारै सर्ने हो। त्यही कारणले हामीले हो अब त्यसलाई प्राथमिक उपचार भनेको चाहिँ साइकोलोजिकल्ली फेरि केही गरिएन भने ल म त अब मर्ने रहेछु भनेर पनि हटेर भने मान्छे मर्न सक्छ होइन।
के गर्नुपर्छ त प्राथमिक उपचार?
उहाँको कन्सोलेसनको लागि, सेटिस्फ्याक्सनको लागि भए पनि हामीले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि त तपाईँको चाहिँ क्रेप ब्यान्डेज हुन्छ नि, क्रेप ब्यान्डेजमा एक औँला छिराएर होइन, हामीले एक औँला छिराएर चाहिँ बाँध्नु पऱ्यो। त्यो चाहिँ बाँधेको ब्लड चाहिँ तपाईँको चाहिँ रोक्नलाई होइन है, त्यो उहाँको सेल्फ सेटिस्फ्याक्सनको लागि गरेको है।
ब्लड रोक्नलाई होइन। ओके,
भने एक औँला छिराइराख्नु भएको छ भने त्यो ब्लड त रोक्ने कुरा आउँदैन नि त होइन। अनि त्यो चाहिँ उहाँको सेटिस्फ्याक्सनको लागि हो। तर सकभर चाहिँ यथाशक्य चाँडो हामीले हस्पिटल पुर्याउनै पर्छ, सर्पदंश केन्द्र पुर्याउनु पर्छ।
यत्तिकै लग्दा नि भयो, बाँधिराख्नु भयो परेन।
यदि अब अहिलेको मोडर्न साइन्सले त्यही भन्छ, तर अब त्यो भनेको नबाँधेकै हो क्या, त्यो भनेको बाँधेको जस्तो देखिएको हो। अब ब्लडै तपाईँको चाहिँ उसले चाहिँ सर्कुलेसन बन्द गर्दैन भने चाहिँ नबाँधेकै हो नि त। तर बाँध्नु भयो भने चाहिँ के हुन्छ भने साइकोलोजिकली ह्याट म त बाँच्ने रहेछु भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ त्यसरी चाहिँ प्रायः प्रायः चाहिँ बाँधेर लाँदाखेरि त्यसरी लाने हो होइन, त्यो भनिन्छ अहिलेको मोडर्न साइन्समा एकदम।
उहाँको आत्मबल बढाउनलाई। ओके, अब सामाजिक सङ्घ संस्थाहरूसँग तपाईँहरूले कोअर्डिनेट गरेर काम गरिरहनु भएको छ, समुदायका अन्य अङ्गहरूसँग पनि तपाईँहरू जोडिरहनु भएको छ। सरकारी समन्वय चाहिँ कस्तो भइरहेको छ? सरकारको निकायले तपाईँको यो कार्यक्रमलाई, यो तपाईँहरूले गरिरहेका गतिविधिलाई सपोर्ट गर्ने, प्रोत्साहन गर्ने, अझ हामी पनि तपाईँहरू सँगसँगै लागेर गर्छौँ भन्ने गरेको चाहिँ कतिको भइरहेको छ कि त्यहाँसम्म तपाईँहरू जानुभएको छैन?
अब हाम्रो के हुन्छ भने नि सर, जेनरली चाहिँ हामीले कार्यक्रम गर्दाखेरि स्थानीय निकायलाई हामी समन्वय गरेर कार्यक्रम गरेका हुन्छौँ, जानकारी गर्छौँ, उहाँलाई त्यो प्रमुख अतिथि भनेर बोलाएको हुन्छ।
कार्यक्रम गर्दैछौँ भनेर जानकारी दिने? ए ओके।
जस्तो एउटा तपाईँ सहकारीले गर्यो भने उहाँहरूले चाहिँ प्रमुख अतिथि भनेर चाहिँ वडा अध्यक्षले बोलाउनुहुन्छ। कतिपय ठाउँमा त उपमेयर मेयरज्यूहरू पनि आउनु भएको छ। उहाँहरूले हेरिरहँदाखेरि कार्यक्रम चाहिँ उहाँहरू एकदम मन्त्रमुग्ध गरेर चाहिँ मन्त्रमुग्ध भएर उहाँले सकुन्जेल प्रशंसा गर्नुहुन्छ त्यो कार्यक्रमको। वास्तवमा चाहिँ हामीले राज्यले सञ्चालन गर्नुपर्ने कार्यक्रम तपाईँले सञ्चालन गरिराख्नु भएको छ, बाफ्रे। प्रमुख अतिथि भएर उहाँले जुन एउटा मन्तव्य दिनुहुन्छ, मन्तव्यमा पनि स्वागत मन्तव्य दिइरहँदाखेरि उहाँले पनि एकदम मन्त्रमुग्ध भएर उहाँहरूले प्रशंसा गरेको हामीले धेरै चिज देखेको छौँ होइन, उहाँहरूले गर्नुभएको छ। तर कसरी सपोर्ट गर्ने भन्ने कुरा सायद कार्यविधि नभएर पनि होला होइन। उहाँहरूले अब त्यसमा अब हामीले अब एउटै कुरा हामीले गर्नुपर्ने कार्यक्रम होइन, तपाईँहरूले गरिराख्नु चाहिँ एकदम यसमा चाहिँ तपाईँहरूलाई शुभकामना छ होइन भन्नुहुन्छ भन्नाले उहाँहरू एकदम नै अब अनि सपोर्ट गर्ने कुरामा चाहिँ अब त्यस्तो प्रकारको चाहिँ कार्यविधि होइन, त्यस्तो प्रकारको योजना नबनिरहेको अवस्थामा होला सायद त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन। तर हामीलाई पक्कै विश्वास छ कुनै पनि स्थानीय निकाय अथवा सरकारी निकायमा हामीले कुराकानी गऱ्यौँ भने उहाँहरूले यो कार्यक्रम हामी सपोर्ट गर्दैनौँ भनेर चाहिँ भन्नुहुन्न।
ओके, अब हामी अर्को प्रसङ्गमा कुरा गरौँ, गुप्तरोग। तपाईँहरू गुप्तरोगको क्षेत्रमा पनि काम गरिरहनु भएको छ। गुप्तरोगका बारेमा आम नागरिक किन खुल्न नचाहँदा रहेछन्? तपाईँले त धेरै बिरामीहरूसँग अन्तरङ्ग गर्नुभयो नि त, गफगाफ गर्नुभयो, के भन्नुहुन्छ उहाँहरू?
अब यस्तो हो सर, कस्तो भने गुप्त रोग भनिसके पछाडि गुप्त रोग हामीले बनाएको चिज हो होइन, गोप्य अङ्ग कुनै पनि हुँदैन, हामी ढाक्यौँ त्यही भएर गोप्य भयो होइन। त्यो हामीले सानो बच्चा पनि भयो नि त, हामी त एक दिनको बच्चा पनि भयो होला, एक वर्षको बच्चा पनि भयो होला, 5 वर्षको 10 वर्षको, त्यति हामी नाङ्गै हिँड्दाखेरि पनि भएको हो नि त, एउटा कटु लाएर अथवा कटु नलाइकन हिँडेको 1 वर्ष 2 वर्षमा भनेपछि त्यही दिशा गर्ने द्वारलाई चाहिँ गोप्य बनाइयो नि त। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ गोप्य भन्दै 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 यो त देखाउनु नहुने हो होइन, अथवा यो विषयमा बोल्नै नहुने हो भनिरहँदाखेरि चाहिँ यसलाई गोप्य बनायो र गोप्य बनाइरहँदाखेरि यसलाई चाहिँ भयङ्कर बनाइयो है, भयङ्कर बनाइयो। अब खुल्नु हुँदैन, बोल्नु नै हुँदैन नि भन्ने कुरा है समाजमा। यदि मेरो अनुहारमा डन्डीफोर आएको छ भने मेरो साथीलाई भन्छु, ह्याट साथी मेरो अनुहारमा डन्डीफोर आएको छ है, ह्याट डन्डीफोर पनि होइन होला, के के भयो, लु यता चाहिँ तपाईँ सौन्दर्य रोग विषयमा जाउँ न हौ, छाला रोग विषयमा जाउँ न हौ भनेर भन्छौँ भने तर मेरो मलद्वारमा त अलिकति मासु पलाएको छ हौ भनेर म हत्तपत्त चाहिँ भन्न चाहदिनँ, म भन्न चाहदिनँ, सकभर चाहिँ तपाईँको उद्घोषै गर्न चाहन्न, भन्नै चाहदिनँ।
साथीलाई पनि भन्दिनँ।
किन भन्दाखेरि मलाई के लाग्छ भने ल आज मैले भन्यो भने ए यसको त दिशा गर्ने द्वारमा त ब्लड आउँदो रहेछ भने खिसी गर्छ कि बा। एउटा छोरा मान्छेको यो अवस्था छ भने छोरी मान्छेमा यो चाहिँ प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै देखिएको कारणले गर्दा यो चाहिँ भयानक भर्दै गयो। किन भन्दाखेरि रोग गोप्य हुनसक्छ, जो गोप्य हुन्छ त्यो धेरै भयानक हुनसक्छ। किनभने एक दिन न एक दिन त त्यसले त कालान्तर रूपमा त भयङ्कर रूप त लिन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
कस्तो यो सुरु सुरुमा कस्तो कस्तो लक्षण देखिन्छ र यदि यसलाई समयमै उपचार गरेन भने यसले भविष्यमा कस्तोसम्मको असर पार्छ?
अब यस्तो छ, गोप्य रोग अन्तर्गत चाहिँ अब एण्जल फाउन्डेसनले फरिस्ता क्लिनिकले उद्घोष के अरे तपाईँको उठान गरेको चाहिँ लोवर जीआई भनेको ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम भन्छ, लोवरपट्टिको ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम भनेको मुखदेखि लिएर तल चाहिँ मलद्वारसम्मैकोलाई ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट अथवा ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम भनियो। लोवर जीआई भनेको चाहिँ मलद्वार भनौँ न, मलद्वार चाहिँ जम्मा जम्मै 1.5 इन्चदेखि 2.5 इन्चको भागमा मात्रै मलद्वार भन्यौँ हामी। हो, त्यसमा भएको बिमार अन्तर्गत जस्तै अब तपाईँको चाहिँ बवासिर होइन अथवा हेमोरोइड, पाइल्स भनौँ न, त्यसै गरेर फिस्टुला, फिसर, एनल ट्याग होइन, मतलब मलद्वार सम्बन्धी रोगहरूलाई चाहिँ हामी उठान भएको कारणले गर्दाखेरि मलद्वार सम्बन्धी यी यी रोगहरूको बारेमा चाहिँ हामी विस्तृत रूपमा समुदायलाई बुझाउने अनि समुदायमा यस्तो चिजहरू यो रोगहरूलाई नआउने दिनुको लागि के गर्ने, यो चिज बिचमा एवारनेस चलाउने हुन्छ। चाहिँ के भन्दैन भन्दाखेरि सर, विशेष गरेर तपाईँको चाहिँ यो यदि मलद्वारलाई यदि हामी क्लकवाइज डिभिजन गऱ्यौँ भने, क्लकवाइज भनेको घडीको आकारमा यदि हामी यसलाई चाहिँ अध्ययन गर्न सजिलो होस् भन्नको लागि घडीको आकार दियौँ भने यो चाहिँ 3 बजेको भागमा, 7 बजेको भागमा र 11 बजेको भागमा मात्रै मस्कुलर प्लेक्ससहरू पलाएको हुन्छ, मासुहरू पलाएको हुन्छ। अनि सुरुवाती अवस्था यसको ग्रेडिङ गरेर तपाईँले सोध्नुभयो, हजुरले सोधिरहँदाखेरि चाहिँ यसको के के लक्षण तथा चिन्हहरू देखा पर्छन् भन्ने प्रसङ्गमा सुरुवातमा चाहिँ यो चाहिँ तपाईँको ग्रेडिङ हुन्छ, यसको पहिलो ग्रेड, दोस्रो ग्रेड, तेस्रो ग्रेड होइन, चौथो ग्रेड भनेर भनिन्छ। सुरुवाती अवस्थामा हामीले जानकारी दिन्छ कसरी भन्दाखेरि ब्लिडिङ हुने होइन, चिलाउने, पोल्ने होइन, यस्तो चिजहरू, दिशा साह्रो भएर जाने, यस्तो चिजहरू देखा पर्छ। तर मासु चाहिँ पलाइसकेको हुँदैन है। त्यतिखेर नै यदि हामी स्वास्थ्य संस्थामा गयौँ, होइन, अब हामीले नै खोलेका क्लिनिकहरू छ त्यहीँ गयौँ अथवा कुनै सर्जनकोमा गयौँ भने त्यतिखेरै कुनै पनि औषधिको खासै जरुरी हुँदैन है। फर्स्ट ग्रेडमा मासु पलाएको छैन नि त, त्यतिखेर चाहिँ वास्तवमा केही औषधिहरू हामी सेवन गऱ्यौँ, त्यसलाई चाहिँ मनतातो पानीमा दबाई राखेर बस्यौँ अनि खानेकुरा ध्यान दियौँ भने, किनभने खानेकुरा केही कारणले आएको हो नि त। हामी खाना चाहिँ तपाईँको मिलाएर खाएनौँ होला, पानी पर्छ त पिएनौँ होला होइन, त्यो कारणले फर्स्ट ग्रेडमा गयो नि त। अब फर्स्ट ग्रेडमा गयो भने दोस्रो ग्रेडमा पनि जान सक्छ नि त त्यो। भनेपछि यी यी चिजहरू हुँदैखेरि यदि हामी स्वास्थ्य संस्थामा गयौँ अथवा डक्टरकोमा गयौँ भने त्यहाँबाट चाहिँ यसलाई चाहिँ छुटकारा पाउन सकिन्छ, यसलाई निदान गरेर उपचार गर्न सकिन्छ। केही
सामान्य औषधि सेवनले नै कि औषधि पनि पर्दैन?
सामान्य औषधि केही न अपरेसन गर्नुपर्छ न तपाईँको त्यही मासु पलाएन मासु झार्ने औषधि प्रयोग गर्ने हो। त्यहाँदेखि खाने अनि चाहिँ के अरे खानेकुरामा कन्ट्रोल गरियो अनि तपाईँको चाहिँ केही खानेको औषधिहरू सेवन गर्यो, मिलाएर खानेकुरा खायो भने निको हुन्छ सर।
यो मासु नै पलायो, यसले चाहिँ क्यान्सरकै तहमा त्यो हदसम्म पनि पुग्यो भनेदेखि चाहिँ यसको उपचार कतिसम्मको महँगो छ?
सर यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब यो यसलाई हामी यसरी बुझौँ, के भन्छ हेमोरोइड पाइल्स होइन, तपाईँको चाहिँ बवासीर, यो चाहिँ अलग चिज हो, क्यान्सर फेरि अलग चिज हो है। यसलाई चाहिँ यसलाई त्यसरी पार्दैन, यसलाई चाहिँ त्यसरी नबुझौँ है।
त्यसले क्यान्सर पार्छ कि पार्दैन? ए भनेको क्यान्सरसम्मको पुग्ने जटिलता हुँदैन।
अब यो यसलाई पुग्दैन नै भनिँदैन, सकिँदै सकिँदैन त्यो भन्न। तर के भन्दाखेरि तपाईँको कुन चिजलाई चाहिँ क्यान्सरको परिभाषा के भनिन्छ भने enlargement of unnecessary tissues in unnecessary organ भनिन्छ। कुनै पनि अङ्गमा अनावश्यक प्रकारको चाहिँ टिस्युहरू अथवा तन्तुहरू डेभलपमेन्ट भएको त्यो अवस्थालाई चाहिँ हामी क्यान्सर भन्छौँ भनिन्छ नि त। अनि जुन चिज बारम्बार एक्सेसमा जान्छ, जुन चिज बारम्बार रिपिटेसन हुन्छ, त्यो चिजमा चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ भन्छ है। जस्तो ब्लड गइरहेको छ, घाउ भइरहेको छ भने त्यहाँ क्यान्सर हुनसक्छ है। त्यहाँ चाहिँ अनावश्यक प्रकारको टिस्युहरू मासुहरू पलाउन सक्छ है। अनावश्यक प्रकारको मासु त टिस्यु पलायो, क्यान्सर भयो। तर प्रत्येक पाइल्स भएको बिरामीलाई क्यान्सरै हुन्छ त्यो चाहिँ होइन है, त्यसरी हामी नबुझौँ। किन भन्दाखेरि पाइल्स मात्रै पनि हुनसक्छ, तर भोलि गएर पाइल्स किन त्यो चाहिँ अब कस्तो ठाउँ छ त भन्दाखेरि फोहोर ठाउँ हो नि त, जतिसुकै सफा राखे पनि सफा गर्न सकिँदैन, ओसिलो हुन्छ होइन, फोहोर चिज हुन्छ। त्यो कारणले गर्दाखेरि भोलि गएर हामी टाइममा ट्रिटमेन्ट गर्न सकेन भने हुन सक्ने खतराहरू त धेरै नै छन् होइन, त्यसरी बुझौँ यसलाई। तर पाइल्सकै उपचार गर्नुको लागि चाहिँ अब जेनरली हामी अब ओपन सर्जरी होइन, जुन हामी सर्जन डक्टरले ढाडमा सुई लगाएर होइन हुन्छ नि, एउटा स्पाइनल एनेस्थेसिया दिएर उपचार गर्नुहुन्छ नि। अब त्यो कति लाग्छ के लाग्छ त्यो चाहिँ मेरो पाटो भएन होइन, कति लाग्छ के लाग्छ भनेर। तर के भन्दाखेरि अब एण्जल फाउन्डेसनसँग समन्वय गरेका क्लिनिकहरू होइन, जस्तो अब फरिस्ता क्लिनिक उहाँहरूले सञ्चालन गरेको मा चाहिँ के हुन्छ भनेदेखि बिना अपरेसन उपचार हुन्छ, त्यति महँगो हुँदैन। जस्तो हस्पिटलमा ओपन सर्जरी गर्दा जति लाग्छ त्योभन्दा चाहिँ सामान्य दरमै सामान्य रूपमै, अब त्यति दुखाइ पीडाइ पनि होइन, त्यत्रो तपाईँको हस्पिटल बसाइ पनि हुँदैन, सामान्य तरिकाले पैसा पनि सामान्य तरिकाले लाग्ने र उपचार प्रक्रिया पनि सामान्य तरिकाको हुने हुन्छ।
ओके, तपाईँहरू यी रोगका बारेमा पनि सामाजिक रूपमा सचेतना फैलाउनका लागि कार्यक्रम गरिरहनु भएको छ, अन्तर्क्रियाहरू कार्यक्रम गरिरहनुहुन्छ होइन? तपाईँहरूलाई सङ्घ संस्थाहरूले आफै सम्पर्क गर्नुहुन्छ अथवा तपाईँहरू उहाँहरूको सम्पर्कमा जानुहुन्छ वा तपाईँहरूलाई डाइरेक्ट कल गर्नुहुन्छ? कसरी हो सम्पर्क गर्ने माध्यम, हुने माध्यम?
हाम्रो वेबसाइट छ सर होइन, वेबसाइट angelfoundation.org.np है वेबसाइट छ। अहिले देश विदेशमा सम्पूर्णले अब एक्सेस छ, सबैले हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामीलाई समन्वय गर्न सकिन्छ। कतिपय संस्थाहरूले हामीलाई समन्वय गर्नुहुन्छ, उहाँहरूसँग आवेदन आएर त्यस पछाडि हामी उहाँहरूलाई स्टेप अप गर्छौँ अथवा अगाडि बढाउँछौँ। कतिपय संस्थामा हामी आफै पनि जान्छौँ, त्यसरी दोहोरो। कतिपय अवस्थामा उहाँहरूले पनि हामीलाई सम्पर्क गरिराख्नु भएको छ, हामी गएर उहाँहरूलाई कार्यक्रम दिन्छौँ। कतिपय अवस्थामा हाम्रै साथीभाइहरूले पनि अथवा हामीले नै पनि उहाँहरूलाई समन्वय गरेर कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ।
तपाईँहरूलाई डाइरेक्ट पनि सम्पर्क गर्नुहुन्छ?
डाइरेक्ट पनि हाम्रो वेबसाइटको थ्रुबाट अथवा टेलिफोन नम्बरबाट पनि सम्पर्क गरेर सर हामीलाई कार्यक्रम चाहिएको छ, बहुत राम्रो कार्यक्रम रहेछ। फेरि एउटा सबल पक्ष चाहिँ के छ भने हाम्रो एनजिओले खर्च गराउँदैन क्या।
ए,
हाम्रो एनजिओले जस्तो तपाईँको एउटा सुन्ने सहकारी छ, तपाईँसँग 500 1000 मान्छे छन् भने तपाईँले 200 जना जुटाइदिनुहुन्छ होइन, आयोजक निःशुल्क म भन्दैछु, आउँदैछु त्यसमा।
तपाईँहरू त्यहाँ गएर निःशुल्क कार्यक्रम गर्नुहुन्छ?
तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि हामीसँग समन्वय गर्नुभयो, हामी 200 जना मान्छे जुटाइदिनु भयो, हलको व्यवस्थापन गरिदिनु भयो र एउटा ब्यानर मात्रै राखिदिनु भयो तपाईँले, अरू त्यसपछि तपाईँले केही पनि गर्नु भएन। त्यहाँ त्यहाँको मान्छे जुन सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई खाजा नास्ताको व्यवस्था हामी नै गर्छौँ है।
ए
अनि ट्रान्सपोर्टेसन हुन्छ नि जाते आते, अनि हाम्रो चाहिँ तपाईँको फेसिलिटेटरहरू महँगा महँगा फेसिलिटेटर हुन्छन्, प्राविधिकहरू हुन्छन्, उहाँहरूलाई दिने टिएडिएको व्यवस्था सम्पूर्ण हामी एनजिओले नै गर्छ है। ट्रान्सपोर्टेसनको भन्नाले चाहिँ त्यति एउटा ब्यानर, एउटा हलको व्यवस्थापन र पार्टिसिपेन्ट जुटाउने भन्दा बाहेक आयोजकको कुनै भूमिका रहँदैन, मतलब फाइनेन्सियल कन्ट्रिब्युसन केही रहँदैन।
अनि तपाईँहरूको चाहिँ यति धेरै एउटै कार्यक्रममा पनि न्यूनतम पनि 50,000देखि 1 लाख त खर्च हुन्छ।
1 लाख हुन्छ त्यति त।
तपाईँहरूको स्रोत चाहिँ के हो त, कसरी हुन्छ त? तपाईँहरूको स्रोत सङ्कलन कसरी गर्नुहुन्छ अनि यो कार्यक्रम गर्न कसरी सम्भव हुन्छ त?
एनजिओ भनेको एउटा फन्डबाटै, मतलब तपाईँको डोनेसनबाटै चल्ने संस्था हो।
कसैको डोनेसनबाट?
हाम्रो डोनर एजेन्सी भनेको प्रमुख रूपमा अहिले फरिस्ता क्लिनिक छ होइन, उहाँहरूले डोनेसन अनि सेल्फ डोनेटेड पनि कार्यक्रम हो। हाम्रो जुन सदस्यहरू हुनुहुन्छ, सदस्यहरूले पनि डोनेट गर्नुहुन्छ। अब अहिलेसम्म चाहिँ न राज्यले न आइएनजिओले होइन कसैले पनि सपोर्ट गर्नुभएको छैन, सायद सपोर्ट गर्नुहुन्छ होला बुझ्दै जाँदाखेरि। तर अहिले चाहिँ सेल्फ सस्टेन संस्था हो र फरिस्ता क्लिनिक जो अहिले चाहिँ उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूले डोनेट गरेर हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ सर।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, धेरै धेरै धन्यवाद सर। हस्, नमस्कार।
हस्, र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ORS, Original Rehydration Salts.